कहिलेकाहीँ प्राय गरेर सेतोमा आउँछ, तर कहिलेकाहीँ यसो रातोमा आइदिन्छ क्या, अनि त्यो भएर झुकिन्छ, यो थिक्नर हो कि के अरे र हो भन्ने झुकिन्छ। अनि जहिले पनि सामान ल्याउँदाखेरि रको भाँडोमा र लेखिदिनुहोस्, थिक्नरको भाँडोमा थिक्नर लेखिदिनुहोस् भन्नु, उहाँहरू त्यसरी लेखेर दिनुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ है। यो चाहिँ 1 लिटर हो, यो 1 लिटर हो। मैले यहाँ लेखेँ आवश्यकता अनुसारको प्लास्टिक बाल्टी लिनु होला भनेर चाहिँ मैले तपाईँले अब 20 लिटरको बनाउने हो भनेपछि कमसेकम अलिक अझ ठुलो लिनु पर्यो, ड्रमै लिनुपर्ने होला, त्यो 100 लिटरको ड्रम हुन्छ नि, 50 लिटरको ड्रम हुन्छ, त्यसमा बनाउनु पर्छ होला होइन। 20 लिटर मात्रै बनाउने भए के 10 लिटर मात्रै बनाउने भने त्यस्तै हुन्छ होला। तर अब हामी 20 लिटर झोल साबुन भाँडा बाँध्ने है, बनाउँदा आवश्यक पर्ने सामग्रीको अनुपात भनेको छ। हामीले 20 लिटर झोल साबुन भाँडा धुने झोल साबुन बनाउँदा हामीलाई पानी कति चाहिन्छ भने 17 लिटर पानी राख्नुपर्छ। लाप्चा पनि भन्छ, सलरी पनि भन्छ, कालो तेल पनि भन्छ है यसलाई।
कालो तेल पनि बुझाउनु।
कालो तेल किन्ने बेलामा फेरि धेरैले कसै कसैले बुझ्छ, कसैले बुझ्दैन। लाप्चा र सलरी भन्यो भने जसले पनि बुझ्छ। त्यो लाप्चा 2 लिटर राख्छ हामी। कास्टिक सोडा 400 ग्राम, नुन भने आइनुन है, हामीले खाने नुन, त्यो नुन 400 ग्राम, कलर चाहिँ हामीले 10 ml, धेरै धेरै कलर। यो फार्मालिन भन्ने हुन्छ, यसले चाहिँ धेरै लामो समयसम्म यसको आयुलाई बढाउँछ। यो अलि तुरुन्तैको तुरुन्तै प्रयोग गर्नु पर्यो भने यो नहाल्दा पनि हुन्छ, तर लामो समयसम्म राख्ने हो भने यो नहाल्यो भने यो कुहिन्छ, गन्ध आउँछ क्या। त्यो भएर यसलाई नकुहिनका लागि चाहिँ हामीले यो फार्मालिन हाल्छ, यो 30 ml मात्रै हाल्छ। अनि एसएलएस 1 लिटर हाल्छ, त्यो पनि झोल नै हुन्छ। अनि सेन्ट हामी 30 ml हाल्छौँ। अनि चुकानी भनेको त्यो सेतो चुक, त्यो धुलो चिनी चुक भन्छ कसैले, कसैले सेतो चुक भन्छ, त्यो चिनी चुक चाहिँ हामीले 100 ग्राम हुन्छ। यसरी बनाएर अनि हामीले यो यति सबै कुराहरू मिलाएर कम्तीमा पनि 1 घन्टा जति हामीले अघि हार्पिक घोली जसरी मेसिनले त्यसरी नै यो घोल्यो भने यो तयार हुन्छ। अनि हामी यो चुकानी पनि नहाल्दाखेरि पनि हुन्छ, तर यो चुकानी नहाल्यो भने कहिलेकाहीँ के हुन्छ भने यो लाप्चा र कास्टिक सोडाको ठ्याक्क मेल खाएन भने यसले हातको छाला फाल्ने, हातहरू चिलाउने हुन्छ। त्यो हुनाले हामीले यो चुकानी हाल्नुपर्छ, नत्र खासै यसको धेरै ठुलो भूमिका चाहिँ छैन है यसमा। अब कसैलाई योभन्दा सोध्नु पर्ने केही छ भने सोध्नुहोस्, नत्र हेर्दा भने हामी चिनी चुक हो।
त्यो सुकानी भने चिनी चुको। कस्तो राम्रो देखिएको छ नि। हेर्नुहोस् कस्तो दही जस्तो भयो नि, कस्तो बाक्लो बनाउँदो रहेछ नि यसले।
केमा हालेको यो?
पानीमा।
पानीमा।
पहिला थोरै पानीमा घोल्ने अनि पुरा पानी हाल्ने पछि। ठुलोको पहिला 2 लिटर जति हालेपछि चिसो पानीमा हालेर
2 लिटर जति पानी राखेर अनि यो गर्छ।
बार्पाकको जस्तो सन्चै।